रे पानी पर्याछ, पानी पर्याछ, पानी पर्दा उसैलाई सम्झिने बानी पर्याछ। कस्तो मान्छेहरू दौडी दौडी हिँडिरहेको है, बिचरा। कति ठुलो पानी परेको छ त भाइ यस्तो त। हजुर नमस्ते हजुरहरू सबैजनालाई, जति पनि मेरो युट्युब फ्यामिलीहरू हुनुहुन्छ, मेरो नयाँ ब्लगमा स्वागत छ, नयाँ भिडियोमा। अनि सबैजनालाई जति पनि मेरो भिडियोलाई मन पराइदिनुहुन्छ, माया गर्नुहुन्छ, यहाँहरू सबैलाई धेरै माया, धेरै सम्झना, धेरै सम्मान छ। र आज चाहिँ काठमाडौँमा ठुलो पानी परिरहेको छ, यति ठुलो वर्षा, चिसो चिसो मौसमको न्यानो न्यानो अभिवादन, न्यानो न्यानो महसुस गर्दै मैले भिडियो बनाएको छु। यहाँहरूलाई कस्तो लाग्छ यो भिडियो चाहिँ मेरो रुमबाटै हो, मेरो घरबाटै हो, सरस्वती भगवान हुनुहुन्छ। अनि मेरो नयाँ भिडियो मैले हरेक दिन मलाई पनि मलाई टाइम भएको बेला म भिडियो बनाउँछु घरमै बसेर है। यस्तो धेरै पानी परिरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। मुसलधारे पानी परेको छ, पानी परेको छ, तर बर्खाको मौसम नै हो, पानी परि नै हाल्छ। र बाहिर पानी पर्दाखेरि भित्र आनन्द हुने क्या, भित्र बस्न पाउँदाखेरि। अब काम गर्दाखेरि, काम गरेको भए त गाह्रो हुन्थ्यो होला। गाउँघरमा त पानी झरी झरी घाँस काट्ने, बाख्रा गाई हेर्न जाने, चराउने, गाई चराउने, धेरै काम हुन्छ नि त। पानी झरी भनिन्न, ए अल्छी मान्नु भएन, काम गर्नुपर्छ गाउँघरमा। तर बजारमा सहरमा चाहिँ अब काम भए पनि भित्रै गरिन्छ, नभए पनि यसरी बसिन्छ। अनि रमाइलो आनन्द हुने क्या। घरमा कति गाह्रो हुन्छ गाउँघरमा, यो मैले भोग्दै आएको कुरा हो। अहिले चाहिँ त्यस्तो गाउँमा गएको छैन, बसिन्न, त्यही भएर पनि गाह्रो छैन। बत्ती गयो साथीहरू, हेर्नु त बत्ती गयो। अब चाहिँ अँध्यारोमा भिडियो राम्रो आउँदैन होला। अनि यसरी पानी परिराख्दाखेरि मलाई के कुराको याद आयो भन्दाखेरि गीतको याद आयो क्या, एउटा गीत म गाउँछु ल, तपाईँहरूलाई सुनाउँछु कस्तो लाग्छ। मुसलधारे पानी पर्याछ, पानी पर्याछ, पानी पर्दा उसैलाई सम्झिने बानी पर्याछ। पानीको आवाज पनि सुन्नुभयो होला, कति ठुलो आवाज आएको छ। यहाँनिर जस्ताको के अरे घर के भन्छ भने पसल छ, जस्ताले छाएको पसल छ, त्यही भएर नि त्यो गाग्राम गुद्रुङ गर्छ क्या, अब सुनिन्छ। धेरै पानी परेको छ साथीहरू, यस्तै हो। यो वर्षको बर्खामा धेरै पानी परिरहेको छ। अघि भर्खर कति धेरै गर्मी, कति राम्रो घाम लागिरहेको थियो, अहिले चाहिँ यस्तो धेरै पानी परेको छ। साथीहरू, तपाईँहरू कुन ठाउँबाट हेर्नुहुन्छ मेरो भिडियो, जस्तो सुकै अवस्था जुन ठाउँमा भए पनि आफ्नो धेरै ख्याल गर्नुहोला। पानी परेको छ, बाटोमा हिँड्दाखेरि पहिरो खस्छ होइन, अप्ठ्यारो पर्छ पानी पर्दाखेरि। सबैजनाले आफ्नो ख्याल गर्नुहोला। म चाहिँ एकदमै सुरक्षित छु, घरमै छु, म त कहीँ हिँड्नु पर्दैन होइन। हजुरहरूले आफ्नो ख्याल गर्नुहोला र मेरो च्यानललाई सबैजनाले सब्सक्राइब गर्नुहोला। रूपा पुन मगर सर्च गरेर सबैले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु नभुल्नुहोला। यो त म पहिलेदेखि भन्दै आएको र पनि तपाईँहरू बिर्सिनु भयो कि भनेर फेरि भनेको। अनि म फेरि अर्को गीत पनि गाउँछु। के गीत गाउँछु भन्दाखेरि अब तिज पनि नजिकै आयो नि त, त्यही भएर म तिजको गीत गाउँछु। मेरो घर परिवारलाई मिस गर्दै, मेरो मम्मीलाई मिस गर्दै, सबैजनाको लागि यो गीत हजुरहरू सबैजनाको लागि कस्तो लाग्छ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला है। म गाउँछु गीत। ए आमा हो, यो तिजमा आइन भनेर रुँदै रुँदै गयो मेरो, रुँदै रुँदै गयो मेरो भाइ त।
नभने दाइले आइन बहिनी माइत, नभने दाइले आइन बहिनी माइत। हे भदौरे गाबा बाटो नहेर्नु बाबा, नभने दाइले आइन बहिनी माइत, नभने दाइले आइन बहिनी माइत। बिचमा थोरै बिग्रियो त्यो, धेरै पछि यो गीत गाएर होला, अलि मिस्टेक भयो साथीहरू, तर पनि कस्तो गाएँ यसो कमेन्ट गर्नु होला। आज चाहिँ त्यस्तो धेरै मेरो युनिक खालको भिडियो त होइन, आज पानी धेरै ठुलो परेको थियो, नयाँ नयाँ केही कुराहरूको भिडियो त होइन, तर पानी धेरै परेको थियो अनि मलाई गीतको याद आयो अनि यसो बोलौँ न, दुई चारवटा कुरा गरौँ न तपाईँहरूमा भनेर भिडियो बनाएको। मलाई बोल्न धेरै आउँदैन भनेर म पहिल्यै सुरुदेखिको भिडियोमा चाहिँ भनिरहेको हुन्छु, कहीँ कतै कमजोरी भएमा क्षमा माफ दिनुहोला यो भिडियो मार्फत यहाँहरूलाई मेरो आग्रह छ। र अब तिज पनि नजिकै गरेको आउँदै गरेको छ, नजिकै गर्दाखेरि धेरै गाउँघरको याद आउँछ, आफन्तको याद आउँछ, तपाईँहरू सबैलाई थाहा भएको कुरा सबैलाई आउँछ, मलाई मात्र होइन। र पनि तिज आफ्नै घरमा आफ्नै गाउँमा नमनाएको त धेरै वर्ष भयो। एकचोटि कोरोनामा हुँदाखेरि लकडाउनमा चाहिँ घरै बस्नुपर्ने भएर घरै मनाइयो, तर त्यहाँदेखि एकचोटि पनि घर तिज मनाएको छैन कि मैले। अनि अब तिजमा जानु हुन्थ्यो, यी तपाईँहरू देख्नुहुन्छ यस्तै हो पानी पर्ने होइन, पानी यसरी पानी पर्छ। अनि पानी पर्दाखेरि घर जाने बाटो 14-15 घन्टा करिब 12-13 घन्टा लाग्छ होइन। बाटोमा अब पुस माघको मौसममा त बेलामा त बाटो बिग्रिन्छ, यस्तो पानी पर्दाखेरि त हामी घर जाने बाटो त भरै हुँदैन के, त्यही भएर त्यो बाटो पनि हो। अनि मलाई बेसरी गाडी लाग्छ के, मलाई गाडी देख्नै हुन्न, म त जति टाढा भए पनि हिँडेर जाउँ जस्तो लाग्छ गाडीमा, त्यो गाडीको सेन्ट, त्यो गाडीमा बमिट हुँदाखेरि। अनि त्यही भएर म घर जान खासै मन भए पनि घर जान सक्दिनँ के, बाटो पनि टाढा छ अनि गाह्रो छ। अब तिज यहीँ मनाउने, यहीँ नाच्ने, मनमा पिर भए पनि म त खुसी हुन्छु नि त, हाँस्छु, गीतहरू गाउँछु, यसरी तपाईँहरूसँग बोल्छु। अनि र पनि मेरो भिडियो कसैले पनि हेर्नुहुन्न, मलाई कस्तो चित्त दुख्छ, मन दुख्छ, र पनि म भिडियो बनाउँछु होइन। ठुल्ठुलो मान्छेहरूको ठुलो भ्युवरहरूको मात्र भिडियो हेर्ने, सब्सक्राइब गर्ने नगर्नुहोस्, हाम्रो पनि हेर्नुहोस् है। अनि हामीलाई पनि माया गर्नुहोस्, हामीलाई पनि सम्मान गर्नुहोस्, हामीलाई पनि साथ दिनुहोस् होइन। हजुरहरू सबैजना हामी सबै मिलेर एकअर्कालाई साथ दिनुपर्छ, एकअर्काको मन बुझ्नुपर्छ होइन भन्छु के म। तपाईँहरूले कस्तो लाग्छ? ल बत्ती आयो बल्ल। यसरी रुममा बसेर भिडियो बनाउँछु मैले। अब टाढा त कहीँ जाँदिनँ म, घुम्न पनि जाँदिनँ, घुम्न पनि खासै मन लाग्दैन मलाई। त्यही त मैले भनिसकेँ, अब गाउँघरमा भए त हिँड्दै घुम्नु हुन्थ्यो, यहाँ त गाडीमा चढेर घुम्नुपर्छ, गाडीमा चढ्दा भन्दा मलाई सक्दिनँ म गाडीमा चढ्नु। त्यही भएर यसरी घरमा बसेर भिडियो बनाउँछु। तर मेरो भिडियोलाई माया गरिदिनुहुन्छ हजुरहरूले। म घुम्न गएर बनाएको भन्दा म घरमै बसेर बोलेको चाहिँ मन पराउनुहुन्छ हजुरहरूले, धेरै खुसी लाग्छ। सधैँभरि यसरी नै माया गरिदिनु होला। र भिडियो बनाउनुको मुख्य कारण के होला भन्दाखेरि मलाई फेरि यस्तो धेरै मनपर्छ कि टिकटक भिडियोहरू, अभिनयहरू गर्न होइन, बोल्न होइन। मलाई बोल्न राम्रोसँग नआए पनि, स्पष्ट बोल्न नआए पनि तर बोल्न चाहिँ धेरै मन लाग्छ होइन। त्यही भएर त्यो पनि। अनि बुढेसकालमा के मेमोरीको लागि अब म यस्तै सधैँ यति राम्री यस्तो यस्तो कपडाहरू लाएर, वान पिसहरू लाएर बस्ने दिन त आउँदैन नि त। आज झन् बुढी, भोलि झन् बुढो, पर्सि झन् बुढो भन्छ नि। ए त्यो दिन कहिले आउला भन्छन्, तर हाम्रो दिन गएकै हो, एक दिन बुढी भएको बुढो भएकै हो होइन, हाम्रै दिन जाने हो होइन। त्यस्तै सो अनि त्यस्तै कारणले गर्दाखेरि मैले हेर्नुहुन्छ भनेर के, अनि बुढेसकालमा म यस्तो थिएँ यो टाइममा भनेर मैले भिडियो बनाउँछु। यो टाइम भनेको कुन टाइम 2082 वैशाख जेठ असार साउन भदौ 5 महिना कति गते आज 2082 5 महिना आज 6 गतेको दिनको भिडियो यो तपाईँहरूमा आउँदैछ हैन। अनि त्यस्तै बुढेसकालमा हेर्नुहुन्छ भनेर बनाएको हो। अनि साथै तपाईँहरूले सपोर्ट पनि गर्नुहुन्छ, सपोर्ट गर्नुभयो भने झनै राम्रो हुन्छ। मलाई 1000 सब्सक्राइब पुऱ्याउन मन छ हैन। मेरो भिडियो धेरैजनाले हेर्नुभएको भए हुन्थ्यो भन्ने मलाई धेरै मनमा लागिरहन्छ। अनि जति पनि आफन्तहरू हुनुहुन्छ, आफन्तले त मलाई सपोर्ट गरि नै हाल्नुहुन्छ। यदि बाहिरको साथीहरू हुनुहुन्छ भने मलाई सब्सक्राइब गर्नुमा मलाई पनि साथ दिनु, मलाई पनि सब्सक्राइब गर्नु भनेर त्यहाँ मलाई सब्सक्राइब गरेर म पनि तपाईँहरूलाई गरिदिन्छु, ब्याक दिन्छु होइन। अनि अरू चाहिँ के भन्ने साथीहरू, फेरि पनि म अर्को गीत गाउँछु, मलाई गीत गाउनु मन लागिरहेछ क्या आज। अनि गीत चाहिँ के रहेको छ भन्दाखेरि पुरानै गीत हो, मलाई पुरानै गीत मनपर्छ नयाँ गीतभन्दा। जमुना राणा दिदीले गाउनुभएको गीत हो, तिजको गीत। उहाँलाई धेरै सम्मान गर्छु म, धेरै राम्रो गीत छ यो। जुन गीतले भन्न खोजेको छ, एउटा श्रीमान श्रीमती हुन्छ त्यहाँनिर होइन। श्रीमान श्रीमती भइसकेपछि तिजको बेलामा तिजमा श्रीमतीले भन्ने गर्छ, मलाई केही चाहिन्न, मलाई सादा कुर्ता सुरुवाल भए पनि हुन्छ, साडी लाउनु पर्दैन, मलाई कराईवाला साडी पर्दैन, मलाई सुनको चुरा पर्दैन, झिनचुरा भए पुग्छ, 20 रुपियाँ 30 रुपियाँ दर्जन 50 रुपियाँ दर्जन झिनचुरा भए पुग्छ। यस्तै यस्तै खुट्टामा पाउजु पर्दैन, मलाई पाउजूले खुट्टा बिजाउँछ, त्यस्तो त्यस्तो बोलेको श्रीमतीले। अनि श्रीमानले फेरि लाउनुपर्छ दुनियाँको मेख मारेर मेरो सानोलाई म लगाइदिन्छु, म दिन्छु, राम्री बनाउँछु भन्न खोजेको गीत हो। कस्तो लाग्छ सुन्नुहोस् है। कडाइवाला साडी भो भो मलाई पर्दैन, आहा आहा, कडाइवाला साडी भो भो मलाई पर्दैन, कुर्ता सुरुवालमै भए तरुनी, कुर्ता सुरुवालमै भए तरुनी, साइली माइली काइली चढै माइत जाने रे, आहा आहा, साइली माइली काइली आजै माइत जाने रे, भन ए बुढा कसो गरौनी, भन ए बुढा कसो गरौनी, सुनको चुरा बुढा भो भो मलाई पर्दैन, झिने चुराले नारी भरौला, झिने चुराले नारी भरौला, माइत जाने बाटो जङ्गलले घेरेको, आहा आहा, माइत जाने बाटो जङ्गलले घेरेको, आपत परेमा कसो गरौला, आपत परेमा कसो गरौला। यो गीत हो। अनि श्रीमानले भनेको चाहिँ मलाई गाउन आएन कि मनमा, के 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 भनेको थियो कि यो गीत तपाईँहरूले सर्च गरेर युट्युबमा हेर्न सक्नुहुन्छ। यो गीत मैले केटीको मात्र गाएको, असल श्रीमतीहरूको लागि हो कि यो गीत, असल श्रीमान असल श्रीमतीहरूको लागि होइन। अहिलेको जमाना त पुरा जमाना भनेको प्रतिस्पर्धा हो। ए त्यसले त्यस्तो लागेछ म पनि लाउँछु भन्ने खालको। तर आफूले जे सकिन्छ जति सकिन्छ आफू खुसी हुनुपर्छ, लाएर मात्र राम्रो हुनुपर्छ भन्ने हुँदैन साथीहरू। मलाई त्यो लाग्छ। त्यसमा सकेको चाहिँ लाउनुपर्छ, आफूले जति सकिन्छ, जति पैसा कमाउन सकिन्छ, जति परिवार खुसी राख्न सकिन्छ, त्यसरी नै चल्ने हो। र साथीहरू मैले तिजको गीत पनि गाएँ। तिज नजिकै आउँदै गर्दाखेरि मैले गीत गाएको हो। अनि तपाईँहरूलाई कस्तो लाग्छ मेरो भिडियोलाई मैले भनिराखेको छु। जति पनि मेरो थोरै थोरै क्लिप्सहरू टिकटकहरू पनि धेरै लाइक जान्छ क्या, भ्यू जान्छ, तर सब्सक्राइब चाहिँ एउटा पनि आएको छैन। के भएको यस्तो साथीहरू? सब्सक्राइब चाहिँ गर्नु ल, कृपया जसरी नै सब्सक्राइब गर्नु होला हजुरहरूले है। एकदमै मैले अनुरोध गर्छु, आग्रह गर्छु हजुरहरूले। लाइक भ्यू चाहिँ आएको छ, सब्सक्राइब चाहिँ आएको छैन भन्दै आजको भिडियो यति नै होला सायद हो नै। म फेरि भोलिको बसाइमा आउँछु यसरी नै तपाईँहरूलाई रमाइलो मनोरञ्जन दिनको लागि, रमाइलो कुरा गर्नको लागि। तबसम्मको लागि बाई बाई सबैजनालाई।